मिलाउने टाइम पाएको छुइनँ, अब भोलि पर्सिदेखि अलिक फ्री हुन्छ। यहाँबाट चाहिँ साथीहरू म एक्लै छैन क्या, यो घामले कस्तो हेर्नै गाह्रो भएको है। साथी यस्तो हुनुहुन्छ।
त्यो चाहिँ होइन, मेरो बहिनीको पनि धेरै राम्रो छ मन चाहिँ।
ल हामी हर हर महादेव शम्भु।
हेरिरहेको आउनु।
मेन्टी भनौँ कि टेस्ट गर्ने भने कस्तो छ? एक्स भन भन, मिठो रहेछ, टेस्टी छ, बिरयानीको स्वाद छ हो। हेलो साथीहरू, नमस्ते, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, आजको भ्लग भने अलिकति अर्कै हुनेछ र आज चाहिँ विशेष दिन रहेको छ। नेपालीहरूको चाहिँ नयाँ वर्ष चाहिँ आजदेखि लागेको छ र 2083 सालमा हामी प्रवेश गरिरहेको छौँ साथीहरू। र यो वर्षको पहिलो दिन वैशाख 1 गते आज मैले यो भ्लग स्टार्ट गरेको छु। सर्वप्रथम चाहिँ साथीहरू म हजुरहरूलाई यत्रो वर्षको होइन 83 वर्षको चाहिँ शुभकामना नदिकन म बस्न सकिनँ। म यो शुभकामना दिनलाई मात्र भने पनि मैले यो भ्लग स्टार्ट गरेको हो साथीहरू। हजुरहरू सम्पूर्णमा 2083 को मंगलमय शुभकामना साथीहरू। 2083मा तपाईँहरूले सोचेका आँटेका कार्यहरू सबै सफल रहून्। हजुरहरूको आर्थिक, सामाजिक होइन सबै क्षेत्रमा हजुरको उन्नति प्रगति होस्, देशमा शान्ति आओस्, राम्रो होस्, सुशासन, नयाँ सरकार हुनुहुन्छ अहिले होइन, बालेन सरकार हुनुहुन्छ। यो सरकारले यो वर्षदेखि नसोचेको परिवर्तनहरू, नसोचेको होइन सफलताहरू हासिल गर्न सकेको होस्, विश्वमा शान्ति फैलिएको होस्, शान्ति रहेको होस् होइन। यति भन्दै म हजुरहरूलाई सम्पूर्णमा मेरो च्यानलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदछु। धन्यवाद साथीहरू। अब म चाहिँ आज 1 गतेको दिनमा होइन भ्लग पनि बनाउनु पर्यो, किनभने आज सुरुवात गरेँ भने वर्षभरिसम्म पनि मैले यो कामलाई चाहिँ कन्टिन्युटी दिन सक्छु भन्ने एउटा आशा भरोसा राखेर हिँडेको मान्छे हो। त्यही भएर आजको सुरुवात 1 गतेको सुरुवात मैले हजुरहरूसँग यो कोसेली लिएर आएको छु। अनि साथीहरू अहिले चाहिँ म मन्दिर बिहानको काम धन्दा पूजापाठ आज सक्यो, अनि खाना चाहिँ खाइसकेँ। खाना खाइसके पनि आज अब आजको दिनमा मन्दिर दर्शन बिहान विशेष कारणवश म जान पाइनँ, बिहान सकिनँ भनौँ न। त्यही भएर अहिले चाहिँ म जान लागेको छु पशुपति दर्शन। र आज के के हुन्छ तपाईँहरूलाई म यो भिडियो मार्फत, यो भ्लग मार्फत देखाउने नै छु। सो मसँग बनिरहनु होला है त। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि मैले चाहिँ आज यो त अघि नैदेखि मैले भिडियो स्टार्ट गर्दाखेरिकै हजुरहरूले देख्नुभएको यही हो। अनि मेकअप चाहिँ मैले एकदमै हल्का माथि आइस्याडो मात्रै लगाएँ, अनि तल काजल लाएको छु। कपाल चाहिँ के गर्ने गर्ने भनेर यत्तिकै जुरो बाँध्दै, मलाई कपाल चाहिँ केही गर्न आउँदैन। अनि सो म चाहिँ रेडी भइसकेँ जानको लागि। यता इग्नोर गर्नु होला है, यो लुगा गर्मीको लुगा नि मिलाउनु छ, मिलाउने टाइम पाएको छुइनँ। अब भोलि पर्सिदेखि अलिक फ्री हुन्छ अनि मिलाउँछु। यहाँबाट चाहिँ साथीहरू म एक्लै छैन क्या, यो घामले कस्तो हेर्नै गाह्रो भएको है। अनि साथीहरू पनि छन्, लीला र उमा छन्। उमालाई त हजुरहरूले देख्नै भएको छ। अनि त्यहाँ उनीहरूको घर जान्छु, अनि जाने धेरै नबस्ने, बाहिर बाहिर दर्शन गर्ने अनि आइहाल्ने है। आँखा हेर्नु भएन, मस्ती छ बच्चाहरूको।
तिम्रो आउनु छ न, दुईजना हात समातेर हिँड्नु, म टिकटक बनाइदिन्छु ल।
कसलाई त यता ततमा लाउने मान्छेहरू मितान आम्मा मिलन दाइ नै देखिन्छ हौ यसलाई त।
अँ भने ठ्याक्कै हो।
ट्याक्क के फेरि लुगा ड्रेसअप पनि त्यस्तै थियो है।
ल ल ल ल।
फोटो सेसन,
यहाँ।
स्कुटर नलिजाने भयो।
उठ न, उठ न, उठ न, उठ न, उठ न।
भाउजू ए प्रणाम।
प्रणाम प्रणाम, म पो तल आउँदैछु त यहाँ भर्ना।
हो यहाँ भाउजूलाई कति राम्रो फुलेको यो फुल त फुलेको फर्स्ट टाइम देखेँ हौ मैले साथीहरू। हेर्नुहोस् त, यहाँ चाहिँ फुलिसकेर यस्तो भएछ। इन्डोर प्लान्टमा फुल्दो रहेछ। मेरो त कति ल्याएको है, मरेको मरै गर्छ साथीहरू, के गर्ने अहिले त म त रहरै लाग्नु छु। राधे राधे। हाम्रो सदाबहार राम्री, मनको पनि एकदम राम्री हाम्रो भाउजू। भाउजूभन्दा पनि साथी जस्तो हुनुहुन्छ।
त्यो चाहिँ होइन, मेरो बहिनीको पनि धेरै राम्रो छ मन चाहिँ गुरुङको।
अनि खानपिन भइसक्यो?
अँ, खाना।
यहाँ आएर चिया सिया खाएँ अनि गाजल पनि पाएँ गिफ्ट। अब चाहिँ पशुपतितिर जाँदैछु। फोटोसुट हुँदैछ यहाँ आमा छोराको।
टाँस्ने होइन क्या।
खै छोराले खिच्नै दिँदैन।
उता बस।
आऊ यता, आऊ यता, यहाँ हेर त के छ मेरो हातमा।
ए मेरो हातमा हेर न यहाँ के छ है। पार्किङ पुरै फुल छ आज, मन्दिर भिड रहेछ। 1 गते भएर बल्ल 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 पाएर ठाउँ राखेको छु। यता पछाडि आउँदैछन् उनीहरू।
हर हर महादेव,
ल हामी हर हर महादेव शम्भु भोलेनाथ।
जय भोलेनाथ।
कस्तो राम्रो आएको। ल हामी चाहिँ अहिले मन्दिर प्रवेश गरिसक्यौँ। यहाँ भाउजू यता हामीलाई फेरि खोज्दै आउनुभएछ। हामी सबैजना मिलेर चाहिँ मन्दिरतिर, अब मन्दिरभित्र त खिच्न मिल्दैन होला, सो म यहाँ यताबाट लगी गइरहेको छौँ हामी चाहिँ। साथीहरू दर्शन पनि गरियो होइन। आजको दिन चाहिँ एकदमै राम्रो रहेको रहेछ होइन, किनभने आज यस्तो गुरुसँग मैले भेट भयो। अब मैले त्यो चाहिँ अर्कोबाट खिच्न पाइनँ कि, मैले सानो बनाएँ, फेरि उहाँहरूलाई फोटो खिच्न मन पर्दैन रहेछ। गुरुभन्दा पनि उहाँ एउटा अभिभावक जस्तो लाग्यो मलाई। मैले गुरु भनेर सम्बोधन गर्दाखेरि उहाँले चाहिँ मलाई म गुरु होइन, मलाई बुवा भन भनेर चाहिँ मलाई भन्नुभयो। र उहाँको लेख होइन, पख्नुहोस् है, यहाँ कस्तो अप्ठ्यारो भएको क्या। उहाँको लेख यो रहेको छ, अच्युतम खरेल पूर्व महानिरीक्षक रहनुभएको छ। उहाँको पुस्तक पाइयो। हाम्रो छुट्टिने बेला भइसकेको छ, अँध्यारो अँध्यारो छुट्टिन मतलब अझै बाँकी छ।
छुट्टिहाले छैन हौ अहिले टाइम छ अझै।
हामी मजाले एकदमै राम्रो भयो, राम्रोसँग गरियो, एकदमै खुसी। आज 1 गतेको दिनमा भगवान्को कृपा रहेछ, हामी 11-12 बजी आए पनि हामीले चाहिँ आज आनन्दले गयो गरियो, सबै भ्याइयो होइन, सक्यो, एकदमै राम्रो भयो।
आनन्दले दर्शन गर्न पाइयो।
1 गतेलाई धेरै विशेष नै भयो भनौँ न, भगवान्को कृपा पायौँ, त्यति हो। बच्चाहरूले चाहिँ खाजा खाने भन्ने कुरो भयो, अनि त्यही भएर हामी चाहिँ यहाँ खाजा खान आइरहेको छौँ। यहाँ पशुपतिको नजिकै तन्दुरी रेसुङ्गा रेस्टुरेन्ट भन्ने रहेछ, हो त्यहाँभित्र चाहिँ सानो बसेको तिमीहरू
पिज्जा मामा, पिज्जा पापा, मोमो।
पिज्जा। तिमी बाबु के खान्छौ? मोमो? कुन मोमो
म पनि मोमो अनि नान।
हो? यो चाहिँ छ हौ चटपटे। अहिले यहाँ एकैछिन चाहिँ म 99 सपमा आएको छु। यो चाहिँ चाबेलमा रहेको हो छ। यदि तपाईँहरूलाई पनि यस्तो घरायसी प्रयोजन केही चाहिन्छ भने चाहिँ यहाँ आएर लान सक्नुहुन्छ, चाबेलमा रहेको छ है। यहाँ के के छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु सर एकचोटि है।
यो गिलास कस्तो राम्रो है साथीहरू, मलाई चाहिँ देख्ने बित्तिकै यति मन पर्यो, तर मैले किनिनँ है। त्यसपछि साथीहरू हामीहरू चाहिँ यहाँ बिरयानी प्याकिङको लागि आएको। यो चाहिँ चाबेलमा चाहिँ एकदमै मिठो बिरयानी पाउने ठाउँ।
यहाँ भरत बिरयानीमा बिरयानी टेस्ट गर्न आइरहेको छु।
ल है यो चाहिँ टेस्ट
यो चाहिँ कम्प्लिमेन्ट्री भनौँ कि टेस्ट गर्ने भने कस्तो छ एक्स भन भन, मिठो रहेछ, टेस्टी छ, बिरयानीको स्वाद छ हो।
यम्मी छ।
ल तपाईँहरू पनि यसरी टेस्ट गरेर लिन सक्नुहुन्छ हाम्रो भरत बिरयानीबाट।
अझ टेस्ट गरेर है।
अब चाहिँ म टेस्ट गर्न गइरहेको छु, हेरौँ कस्तो छ।
मितान बिरयानी टेस्ट गर्न आऊ।
दामी रहेछ है,
बिरयानी यहाँ
फुल अफ फ्लेभर।
ला अघि त्यहाँ उयो सोधौँला भनेको त खोइ त्यो ब्लग्सहरू त्यहाँ सोधौँ न भनेको।
त्यो दामी लाग्यो।
टेस्टी नि। अब यसको ग्याप
बाबुले चाहिँ यहाँ एक्जाममा एकदमै राम्रो गरेको थियो क्या, अनि उसलाई मैले गिफ्ट किनिदिन्छु भनेको थिएँ, अनि यो किनिदिएको क्या उसलाई मैले। अनि thank you Shanti aunty भनेर भनिरहेछ, खुसी भयो बाबु। साथीहरू म चाहिँ भर्खरै आइसकेँ घरमा, अनि मैले चाहिँ के के ल्याएँ भनेर म तपाईँहरूलाई छोटो देखाउन चाहन्छु है। 99मा अन्त म केही किन पशुपति गएँ, गएर अनि त्यहाँ 99 गयौँ, 99बाट एकैचोटि बिरयानी गएँ, बिरयानी हाउसमा बिरयानीबाट भरत बिरयानीबाट बिरयानी लिएर आएँ। अनि त्यसपछि म अहिले घरमा आइसकेँ साथीहरू।
सो मैले चाहिँ के के ल्याएको छु भनेर तपाईँहरूलाई छोटो मिठो है। यो चाहिँ किचन टावल हो, चिप्सहरू यस्तो के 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 फ्राई गरेको बेलामा राख्नलाई। अनि दुईवटा बाबुलाई स्ट्रवाला यो ग्लास ल्याइदिएँ, मलाई र बाबुलाई कहिलेकाहीँ चिसो खान ओर्न हुन्छ नि त होइन। अनि म मिनी भ्लगहरू पनि बनाइरहेको छु नि त। यस्तो टाइपको छ कलर चाहिँ दुईवटा सेतैमा हो, तर यस्तो ब्यान्डको कलर मात्रै फरक दुईवटा है। अनि त्यसपछि स्टिल जुस 99मा। अनि त्यसपछि यो कान कोटाउने भइहाल्यो। अनि एउटा ह्यान्ड वास। अनि त्यसपछि यो चाहिँ मेरो आज मलाई गुरुले दिनुभएको, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई होइन, त्यही भयो। यो चाहिँ अब म भोलिदेखि पढ्छु, भोलि नपढे नै पढ्छु म यो। अनि यस्तै हो साथीहरू, अरू त खास केही पनि थिएन। हजुरहरूको नयाँ वर्ष कस्तो भयो सेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला। अनि यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्दै हजुरहरूको दिन, हजुरहरूको वर्ष शुभ रहोस्। Happy new year, bye bye.